बन्दीपुर केबल कार कम्पनीको आइपिओको आज 57,040 किताको कारोबार भएको छ। अब हामीले चाहिँ यस कम्पनीको आइपिओ बेच्ने बेला भएको हो, अर्थात् यस कम्पनीको प्रति किता मूल्य कतिसम्म पुग्ला, अर्थात् यस कम्पनीको चाहिँ अझै पनि कति किता कारोबार हुन बाँकी रहेको छ, अर्थात् यस कम्पनीको आइपिओमा अझै पनि कति दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ, हामीले चाहिँ यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्यौँ भने राम्रो हुनेछ भनेर जानकारी लिनेछौँ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। बन्दीपुर केबल कार कम्पनीको आइपिओको आज सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 738 रुपियाँ 60 पैसा पुगेको छ भने यस कम्पनीको आइपिओको कारोबारको दशौं दिनमा चाहिँ 57,040 किताको कारोबार भएको छ। अब यस कम्पनीको आइपिओ हामीले कहिलेसम्म होल्ड गर्ने भन्ने कुराकानी गर्ने हो भने यस कम्पनीको पब्लिक सेयर चाहिँ 58,60,000 किता रहेको छ भने त्यसमध्ये चाहिँ यस कम्पनीले केही किता सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने केही किता स्थानीय बासिन्दाका लागि छुट्याएको छ। त्यसमध्ये चाहिँ अहिलेसम्मको दशौं दिनसम्मको कारोबारको हिसाब गर्नुहुन्छ भने जम्मा अहिलेसम्म 93,620 किताको मात्र कारोबार भएको छ भने अहिले तत्काल दोस्रो बजारमा कारोबार आउने 48 लाख किता मध्ये जम्मा 93,620 किताको मात्र कारोबार भएको छ भने अझै पनि यस कम्पनीको 47 लाख किता कारोबार हुन बाँकी रहेको छ भने यसको आधारमा चाहिँ तपाईले बन्दीपुर केबल कार कम्पनीको आइपिओ अझै केही दिनसम्मका लागि होल्ड गर्न सक्नुहुनेछ। अर्थात् यस कम्पनीको आइपिओमा नकारात्मक सर्किट नलागेसम्म तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। किनभने अब अहिलेसम्मको कारोबार हेर्नुहुन्छ भने हिजो चाहिँ जम्मा 22,250 किताको कारोबार भएको थियो भने आज चाहिँ अलि बढी किताको कारोबार भएको छ, अर्थात् 57,040 किताको कारोबार भएको छ। आजदेखि भने अलिकति सप्लाई आउन थालेको छ। हामी चाहिँ अलिकति अलर्ट हुनुपर्ने बेला भएको छ। अर्थात् यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले चाहिँ अब चाहिँ बिस्तारै सचेत हुनुपर्ने बेला आएको छ। त्यसकारणले गर्दा अब तपाईले चाहिँ यस कम्पनीको प्रत्येक दिन भोलम हेर्नुपर्नेछ। प्रत्येक दिन भोलम हेर्दै जानुभयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ सही मूल्यमा बेच्न सक्नुहुनेछ। अझै पनि यस कम्पनीको आइपिओमा चाहिँ 2 देखि 3 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ र यसको आधारमा अझै पनि 47 लाख किता कारोबार हुन बाँकी रहेको छ भने तपाईले चाहिँ अब प्रत्येक दिन भोलम हेर्दै जानुहोला, नआत्तिनुहोला। अब जुन दिनमा चाहिँ यस कम्पनीको आइपिओमा नकारात्मक सर्किट लाग्छ अर्थात् 2-3 लाख किताको कारोबार हुन्छ भने त्यो दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेचेर राम्रो नाफा कमाउन सक्नुहुनेछ। अब तपाईले कहिलेसम्म होल्ड गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने मैले भनिसकेँ, यस कम्पनीको आइपिओको अझै पनि 47 लाख किता कारोबार हुन बाँकी रहेको छ भने यसको आधारमा तपाईले अझै पनि यस कम्पनीको आइपिओ 2-3 दिन होल्ड गर्न सक्नुहुनेछ। अर्थात् जबसम्म यस कम्पनीको आइपिओमा नकारात्मक सर्किट लाग्दैन, रातो क्यान्डल बन्दैन, सप्लाई आएर 2-3 लाख किताको कारोबार हुँदैन भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। जुन दिन यस कम्पनीको आइपिओ 2-3 लाख किताको कारोबार हुन्छ र नकारात्मक सर्किट लाग्छ अथवा सकारात्मक सर्किट लाग्दैन भने त्यो दिनमा चाहिँ तपाईले बन्दीपुर केबल कार कम्पनीको आइपिओ बेचेर यस कम्पनीको आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। अब तपाईले प्रत्येक दिनको कारोबार निहाल्ने हो भने पहिलो दिनमा 270 किता, दोस्रो दिनमा चाहिँ 490, तेस्रो दिनमा चाहिँ 610, चौथो दिनमा चाहिँ 820, त्यसै गरी चाहिँ पाँचौँ दिनमा 1430, त्यसै गरी छैटौँ दिनमा चाहिँ 1540 र सातौँ दिनमा चाहिँ 2360 किता, त्यसै गरी आठौँ दिनमा चाहिँ 6810 किता, त्यसै गरी नौँ दिनमा अर्थात् हिजो चाहिँ 22,250 किताको कारोबार भएको थियो भने आज चाहिँ 57,040 किताको कारोबार भएको छ। यसको आधारमा यस कम्पनीको आइपिओको तत्काल दोस्रो बजारमा कारोबार आउने भनेको 48 लाख किता रहेको छ। त्यसमध्ये चाहिँ अहिलेसम्मको कारोबार भएको किताको हिसाब गर्नुहुन्छ भने 93,620 किताको मात्र कारोबार भएको छ भने यस कम्पनीको आइपिओमा बिस्तारै सप्लाई आउन थालेको छ। अर्थात् यस कम्पनीको आइपिओमा चाहिँ जुन सप्लाई आउनु पर्ने हो त्यो आइसकेको छैन। त्यसको आधारमा तपाईले चाहिँ अझै पनि यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। अब तपाईले बेच्न चाहेको खण्डमा भने तपाईले बेच्न सक्नुहुनेछ, तर तपाई राम्रो मूल्यमा बेच्न चाहनुहुन्छ भने यस कम्पनीको आइपिओमा जहिलेसम्म सकारात्मक सर्किट लाग्छ त्यो दिनसम्म चाहिँ तपाईले यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। र जुन दिन यस कम्पनीको आइपिओमा नकारात्मक सर्किट लाग्छ र धेरै सप्लाई आउँछ भने त्यो दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ राम्रो मूल्यमा बेचेर तपाईले यस कम्पनीको आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो बन्दीपुर केबल कार कम्पनीको आइपिओ अब हामीले कहिलेसम्म होल्ड गर्न सकिन्छ, के यस कम्पनीको आइपिओमा सप्लाई आउन थालेको हो, यस कम्पनीको पब्लिक सेयर मध्ये अहिलेसम्म कति किताको कारोबार भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी डेली अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानल।
च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।